नमस्कार अनि अभिवादन, म उमित बागचन। संविधान प्रदत्त नागरिक अधिकार सूचनाको हकमा केन्द्रित कार्यक्रम सूचना यात्रामा स्वागत छ। आज हामी कुराकानीका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय सूचना आयोगका सचिव दीर्घराज मैनाली। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, नमस्कार, धन्यवाद।
राष्ट्रिय सूचना आयोगसँगै जोडिएको सूचना यात्रा हो। सूचना यात्रामा भएगरेका कामहरू राम्रा नराम्रा सुधार्नुपर्ने कुराहरूमा हामी छलफल गर्छौँ। सदा झैँ आज पनि हामी यही सूचना यात्रामा छौँ। खास गरी पछिल्लोचोटि सूचनाको हकको बारेमा के स्थिति छ भन्ने कुरा पनि जान्ने प्रयास पनि गर्छौँ र सबैभन्दा पहिला राष्ट्रिय सूचना आयोगले सूचनाको हकको प्रवर्धनका लागि कसरी अगाडि बढिरहेको छ?
हस्, धन्यवाद उमेशजी। वास्तवमा राष्ट्रिय सूचना आयोगको एउटा चाहिँ संविधान र कानुनले दिएको चाहिँ मूल जिम्मेवारी भनेको सूचनाको हकको चाहिँ प्रवर्धन गर्ने र त्यसलाई चाहिँ प्रचलन कार्यान्वयनमा ल्याउनको लागि चाहिँ सहयोग गर्ने महत्त्वपूर्ण भूमिका रहेको छ। र संविधानले नै सुनिश्चित गरेको सूचनाको हक सम्बन्धी व्यवस्था कुनै पनि व्यक्तिले सूचना पाउने र माग्ने हक हुनेछ भन्ने छ र उसले खास गरी आफ्नो व्यक्तिगत सरोकारको विषय र सार्वजनिक सरोकारको विषयमा सूचना माग्ने र त्यसलाई चाहिँ एउटा पारदर्शी ढङ्गले चाहिँ सुशासन कायम गर्न र जवाफदेहिता चाहिँ होस् र सार्वजनिक निकायहरू बढी जिम्मेवार हुन् भन्ने एउटा समग्र उद्देश्य लिएर चाहिँ यसमा काम गरिरहेछ। र खास गरी यो राष्ट्रिय सूचना आयोगले चाहिँ दुई किसिमले, एउटा त प्रवर्धनात्मक कामहरू गर्ने, अर्को चाहिँ सुधारात्मक कुराहरूको लागि चाहिँ सार्वजनिक निकायहरूलाई चाहिँ सुझाव दिने अथवा त्यसलाई चाहिँ निर्देशन दिने काम पनि गर्छ भने अर्कोतिर चाहिँ एक किसिमको उपचारात्मक, कोही नागरिकले चाहिँ सूचना माग गर्यो र उसले कानुनको विधि प्रक्रिया पुरा गर्दाखेरि पनि सूचना प्राप्त गरेन भने त्यो अपिल सुन्ने एउटा अर्धन्यायिक निकायको रूपमा पनि राष्ट्रिय सूचना आयोगले चाहिँ काम गर्छ र त्यो उनीहरूले चाहिँ त्यो पुनरावेदन दिने, उजुरी दिने र मैले यो विषयको यो निकायबाट सूचना पाइनँ भनेपछि किन सूचना नदिएको भन्ने चाहिँ राष्ट्रिय सूचना आयोगले चाहिँ सार्वजनिक निकायलाई चाहिँ कारण देखाउ सोध्ने, त्यस पछाडि अब सूचना दिनुपर्ने रहेछ भने सूचना दिनलाई आदेश गर्ने र त्यति गर्दा पनि सूचना दिएन भने सार्वजनिक निकायका पदाधिकारीलाई चाहिँ जरिवाना गर्ने, कारवाही गर्ने र सूचना दिन लगाउने सम्मको चाहिँ काम चाहिँ राष्ट्रिय सूचना आयोगले चाहिँ गर्छ। त्यसकारण राष्ट्रिय सूचना आयोगले सूचना उपलब्ध गराउने सम्बन्धमा भएका निर्णयहरू त्यहीँबाटै अन्तिम हुन्छ। खालि राष्ट्रिय सूचना आयोगले चाहिँ दण्ड जरिवाना गर्यो सार्वजनिक निकायका पदाधिकारी, सूचना अधिकारी अथवा कार्यालय प्रमुखलाई, अथवा सूचना मागकर्ताले पनि कहिलेकाहीँ त्यस्तो चाहिँ गरेको छ, सूचनाको दुरुपयोग गरेको छ भने त्यसमा उसले चाहिँ गरेका जरिवाना कारवाहीको विषयमा मात्रै उच्च अदालतमा पुनरावेदन जान पाइन्छ, जाने व्यवस्था छ। सूचना माग्ने र दिने सम्बन्धमा चाहिँ राष्ट्रिय सूचना आयोगले गरेको आदेश चाहिँ अन्तिम हुन्छ। यस सन्दर्भमा हेर्दाखेरि अहिले चाहिँ अब हामी 17-18 वर्षदेखि चाहिँ राष्ट्रिय सूचना आयोग यही क्षेत्रमा काम गरिरहेछ, तर यसका कतिपय चाहिँ कामहरूलाई हामी कति काम भयो के भएन भन्ने कुराहरू चाहिँ भन्न सक्ने अवस्थामा रहेनछौँ। र खास गरी पुनरावेदनको विषयमा चाहिँ राष्ट्रिय सूचना आयोगसँग चाहिँ डेटा तथ्याङ्क हुने यो वर्षभरि जस्तो भन गत वर्ष 81-82मा 1093 चाहिँ अपिलका मुद्दाहरू चाहिँ आएको र त्यसलाई चाहिँ प्रक्रियामा चाहिँ फर्चोट गर्ने र केही चाहिँ प्रक्रियामा रहेको भन्ने हामीले देखिन्छ भने, तर नेपालभरि सार्वजनिक निकायमा विभिन्न चाहिँ नागरिकले विभिन्न विषयका कति सूचना मागे, कति सूचना प्राप्त गरे र कति प्राप्त गरेनन् भन्ने तथ्याङ्क चाहिँ हामीसँग अहिले चाहिँ नभएको हुनाले हामीले चाहिँ यो विषय लगायत सबैलाई समेटेर एउटा चाहिँ हामीले एउटा अनलाइन प्रणाली, डिजिटल प्लेटफर्म नै डेभलप गरेर त्यसैबाट सूचना माग्ने र सार्वजनिक निकायले पनि त्यसैबाट सूचना दिने र राष्ट्रिय सूचना आयोगले पनि त्यसैबाट चाहिँ पुनरावेदन सुन्ने र त्यसमै सबै विषयहरू अभिलेख हुने र त्यसबाट चाहिँ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम रिपोर्टहरू जेनेरेट हुने, कति सूचना माग गरियो, कति सूचना चाहिँ प्रोभाइड गरियो, कति सूचना चाहिँ अब 15 दिन बितिसक्दा पनि सूचना उपलब्ध गरेका छैन, तीमध्ये पुनरावेदन कति आए कि आएनन्, बिचैमा तिनीहरू चाहिँ सिक इन्फर्मेसनको रूपमा हराएर पो जाने अवस्था छ कि लगायतका सबै इन्फर्मेसन आउने गरी हामीले चाहिँ साउन 1 गतेबाट यसको चाहिँ एउटा right to information management system RTIMS भनेर अनलाइन सिस्टम हामीले सुरु गरेका छौँ र यो सिस्टमबाट सूचना माग्ने सुरुवात गरेका छौँ र यसलाई हामी चाहिँ एकदमै प्रवर्धनात्मक ढङ्गले बढाउँदै लगेर करिब 2 वर्षपछि चाहिँ हामी फुल फ्लेजमा सबै सार्वजनिक निकायले यसैबाट सूचना दिने र माग्ने पनि यसैबाट हुने गरी हामीले लानुपर्छ र यो अहिलेको म्यानुअल सिस्टमलाई बन्द गर्नुपर्छ र एउटा साँच्चीकै हामीले चाहिँ सुशासनको लागि, पारदर्शिताको लागि, जवाफदेहिताको लागि चाहिँ काम गरेका छौँ भने सबभन्दा पहिला चाहिँ यसमा चाहिँ राष्ट्रिय सूचना आयोगले चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ भन्ने छ। र आम नागरिक, सञ्चारकर्मी लगायत सूचना अभियन्ताहरू जति पनि हुनुहुन्छ उहाँहरूको यसमा एकदमै ठुलो महत्त्व छ र उहाँहरूको भूमिकालाई अझ प्रवर्धन गरेर जानुपर्छ भन्ने लाग्छ र आयोग पनि त्यसैतर्फ नै केन्द्रित छ।
हजुर, 2047 सालको संविधानमा सूचनाको हकको व्यवस्था गरिएको थियो र अलि लामो समयसम्म त्यसको कुनै खालको एक्टिभिटी भएन, अगाडि बढेन। 2063को अन्तिम संविधानमा कानुन त्यसमा व्यवस्था गरियो र 2064मा कानुनका रूपमा आयो, 2065मा नियमावली बन्यो र राष्ट्रिय सूचना आयोगको गठन भयो, स्थापना भयो र 2072को संविधानमा आएर मौलिक हकका रूपमा स्थापित भयो। अत्यन्त महत्त्वपूर्ण कानुनको रूपमा जनताको नैसर्गिक अधिकारका रूपमा रहेको मौलिक हकका रूपमा स्थापित भयो। यो स्थापित हुँदा हुँदै पनि सरकारी स्तरबाट यसलाई प्रायोरिटीमा नपर्नुको कारण के होला भन्ने लाग्छ?
यस्तो छ, प्रायोरिटीमा त नपरेकै भन्न त सकिन्न, तर कतिपय अवस्थाहरूमा के हुँदो रहेछ भने निर्णयकर्ताहरू, खास गरी सार्वजनिक निकायका पदाधिकारीहरू कतिपय निर्णयलाई चाहिँ बाहिर ल्याउनको लागि हिचकिचाउने अथवा त्यसलाई चाहिँ बाहिर सूचना गयो भने त्यसको चाहिँ अर्को ढङ्गले व्याख्या विश्लेषण भएर निर्णयकर्तालाई नै असजिलो हुन्छ कि भन्ने एक खालको चाहिँ त्यो मनोविज्ञान चाहिँ यदाकदा देखिन्छ। तर इन जेनरल हामीले सूचना प्रवाह गर्ने चाहिँ मेकानिजम चाहिँ माग्ने र दिनेमा मात्रै सीमित छैन। जस्तो हामीले स्वप्रकाशन, सेल्फ डिस्क्लोजर भन्छौँ, 3-3 महिनामा स्वप्रकाशन गर्नुपर्छ। उसले गरेका काम कुराहरू करिब 20वटाभन्दा बढी बुँदामा चाहिँ हामीले त्यो सार्वजनिक निकायले 3 महिनाभित्र गरेका कामहरूको विवरण सार्वजनिक गर्नुपर्ने, कतिपय कुरा रेगुलरली अपडेट गर्नुपर्ने, वेबसाइटहरू राख्नुपर्ने, सूचना अधिकारी तोक्नुपर्ने लगायतका कुराहरू गरेका छौँ, जसले गर्दा पारदर्शितालाई त्यसले चाहिँ प्रमोट चाहिँ गरेका छ। त्यति हुँदाहुँदै पनि केही त्यस्ता चाहिँ निर्णयहरू चाहिँ बाहिर नआउने, बाहिर ल्याउन चाहिँ कठिनाइ चाहिँ महसुस गर्ने खालको प्रवृत्ति चाहिँ देखिन्छ। र अर्को कुरो सूचना अधिकारीले कति सूचना दिने नदिने, जस्तो हामीले चाहिँ सूचना प्रवाह नगरिने भनेर 5 किसिमका सूचनालाई चाहिँ कानुनले चाहिँ भनेको छ, तर त्यो 5 किसिमका सूचनाहरूमा केही त्यस्ता शब्दावलीहरू छन् कि अब त्यसको चाहिँ ठ्याक्कै डिफाइन गर्न चाहिँ कठिन छ। तर त्यो सूचना वर्गीकरण गर्नुपर्ने भन्ने कानुनी व्यवस्था छ। अहिलेसम्म सूचनाको वर्गीकरण चाहिँ सङ्घीय सरकारले केन्द्रीय रूपमा पनि गरेका छैन र सम्बन्धित सार्वजनिक निकायले पनि आफूले चाहिँ राखेका सूचनाहरू चाहिँ प्रवाह नगरिने सूचना यो हुन् भनेर उसले वर्गीकरण गर्न उसले पनि सकेका छैन। त्यस कारण त्यहाँनिर सूचना मागकर्ता र सूचना उपलब्ध गराउने बिचको चाहिँ सार्वजनिक निकाय बिच चाहिँ केही न केही कहिलेकाहीँ द्वन्द्व भएको र दिन नपा हुन्थ्यो, यो चाहिँ गोपनीय हो, यो व्यक्तिको चाहिँ आर्थिक अधिकारसँग सम्बन्धित हो अथवा यस्ता यस्ता यी कुराहरू गरेर चाहिँ केही सूचना दिनलाई चाहिँ हिचकिचाउने गरेको छ। तर राष्ट्रिय सूचना आयोगले चाहिँ त्यसको विश्लेषण गरेर यदि त्यो चाहिँ 5 किसिमका सूचनाभित्र पर्छ होइन, एउटा चाहिँ राष्ट्रको सार्वभौमसत्ता, अखण्डता, जात जातिको सम्बन्धको बिचमा चाहिँ गम्भीर खलल पर्ने विषय, कुनै व्यक्तिको चाहिँ आर्थिक अधिकारको गोपनीयताको विषय होइन, व्यक्तिगत गोपनीयताका विषयहरू बाहेक त्यो सूचना मागकर्ताको उसको व्यक्तिगत सरोकार अथवा त्यो विषय सार्वजनिक सरोकारको विषय हो भन्ने कुरा यकिन गरेर राष्ट्रिय सूचना आयोगले चाहिँ यो सूचना उपलब्ध गराउनु भन्ने आदेश गरेर सूचना उपलब्ध गराएको छ। र अहिलेसम्म सूचना उपलब्ध नगराउनेहरू चाहिँ 38-40 जना चाहिँ सार्वजनिक निकायका पदाधिकारीलाई जरिवाना समेत गरेको छ। त्यसकारण यो जस्तो त्यस्तै केसमा चाहिँ एकजना जरिवाना गरिसकेको व्यक्ति चाहिँ संवैधानिक उसमा चाहिँ सुनवाई हुने पदमा चाहिँ नियुक्ति हुनुभएछ। उहाँ चाहिँ त्यो अपिल गरेर अहिले अदालतमा विचाराधीन भएको हुनाले उहाँले चाहिँ त्यो काम चाहिँ गरिराख्नु भएको छ। भोलि अदालतले त्यो चाहिँ राष्ट्रिय सूचना आयोगले गरेको चाहिँ जरिवाना चाहिँ कानुन बमोजिम छ, ठिक छ भनेर ठहर गर्ने बित्तिकै उहाँको पद चाहिँ जान्छ। त्यसकारण राष्ट्रिय सूचना आयोगले सूचना उपलब्ध नगराउनेलाई गरेको जरिवानाको कारणले भोलि त्यो व्यक्ति चाहिँ कुनै पनि सार्वजनिक पदको लागि चाहिँ अयोग्य हुन्छ होइन, उसले चाहिँ त्यसकारण त्यो संवेदनशीलता पनि छ, त्यो बुझ्न जरुरी छ। र अर्को कुरो जति हामी पारदर्शी भयौँ, जति खुलस्त भयौँ, त्यति यसले चाहिँ सुशासनलाई प्रवर्धन गर्छ, भ्रष्टाचार नियन्त्रणलाई प्रवर्धन गर्छ। किनभने हामीले एउटा सहभागितामूलक ढङ्गले चाहिँ हामीले सूचना चाहिँ भनौँ न प्रवाह गऱ्यौँ अथवा सहभागितामूलक ढङ्गले चाहिँ हामीले निर्णयहरू गऱ्यौँ, निर्णयको परिपक्वता भयो, पारदर्शी भयो भने हाम्रो जवाफदेहिता पनि सेयरिङ हुन्छ। प्लस त्यसले चाहिँ हाम्रो सुशासन कायम गर्छ र हामीले अपेक्षा गरेको समृद्धि, विकास होइन, सामाजिक न्याय, सुशासनलाई चाहिँ प्राप्ति गर्नुको लागि सहयोग पुर्याउँछ। त्यसकारण मेरो आग्रह चाहिँ के हो भने वास्तवमा सार्वजनिक निकायले सकेसम्म सूचना प्रवाह चाहिँ गर्नुपर्छ। फेरि हाम्रो के छ भने सार्वजनिक निकाय भन्नाले दायरा एकदमै ठुलो छ होइन, र कतिपय व्यावसायिक सूचनाहरू पनि अब चाहिँ माग्ने, त्यसको प्रयोजन नखुल्ने, उसको व्यक्तिगत प्रयोजन पनि नदेखिने, सार्वजनिक सरोकार पनि नदेखिने विषय पनि यदाकदा माग गरेर आएको देखिन्छ। त्यसकारण हामीले माग्दाखेरि पनि त्यसको चाहिँ प्रयोगको कारण के हो त्यो स्पष्ट भएर माग्नु पर्यो र मागेर प्राप्त गरिसकेपछि जे उद्देश्यको लागि त्यो हामीले माग गरेका छौँ त्यसको प्रयोग चाहिँ तुरुन्तै then and there गर्नु पर्यो। र हामीले सूचना दिएर चाहिँ हामीले एउटा खुला समाज होइन, पारदर्शी समाज, एउटा चाहिँ प्रजातान्त्रिक एउटा चाहिँ समाज निर्माणमा सघाउ पुर्याउने महत्त्वपूर्ण यो चाहिँ बेसिक ह्युमन राइटकै रूपमा रहेको छ। र अहिले के हो भने वास्तवमा हाम्रो चाहिँ इन्फर्मेसन is power होइन, र इन्फर्मेसन is property होइन भन्ने चाहिँ इस्टाब्लिस हुँदै गएको छ। घर जग्गा सम्पत्ति भन्दा पनि अहिले चाहिँ सूचना प्रविधि नै हाम्रो चाहिँ पावर र सम्पत्तिको रूपमा चाहिँ आइरहेको हुनाले यसको महत्त्व अझ बढेको छ। त्यसकारण अहिले त के हो भने सँगसँगै right to information and data protection होइन, व्यक्तिले आफूले उल्लेख गरेका इनोभेसनहरू, उसका आइडियाजहरू, उसका नलेजहरू, उसको चाहिँ संरक्षण गर्ने पनि अर्को चुनौती चाहिँ थपिया छ। हाम्रोमा ती खाललाई रजिस्टर गरेर यो राइट कसको त, फलानाको, यो कसले इनोभेसन गरेको त, कसको क्रिएसन हो, त्यसबाट बेनिफिट पनि उसैले प्राप्त गर्ने हुन्छ। त्यसकारण व्यक्तिगत रूपमा अथवा चाहिँ सामाजिक राष्ट्रिय रूपमा पनि डेटा प्रोटेक्सनको पनि हामीले चाहिँ पोलिसी बन्नुपर्छ भनेर अगाडि चाहिँ बढिरहेछ र डेटा प्रोटेक्सनमा पनि सँगसँगै अहिले काम गर्नुपर्ने चुनौती चाहिँ थपिया छ।
कतिपय बेला अभियानकर्ताहरूले भन्ने गर्नुहुन्छ अलिकति पहिलाको तुलनामा अलिकति आयोगले यो अभियानलाई साँगुर्याएको हो कि अथवा केही न केही रोक लगाउन रोके जस्तो पनि देखियो, अलिकति किन यो खालको भइरह्यो भन्ने खालको कन्फ्युजन अलिकति आइरहेको छ होइन। यो सूचनाको हकका लागि राष्ट्रिय महासङ्घ सँग आएका कुरालाई हामीले आफ्नै तरिकाले डिल गरेर सम्झाउने गरेका छौँ। तैपनि यो कुरालाई राष्ट्रिय सूचना आयोगले यसरी आउने गुनासोलाई कसरी उहाँहरूलाई प्रश्न पारिदिनुहुन्छ?
अनि यो वास्तवमा के हो भने हामी खास गरी राष्ट्रिय सूचना आयोग चाहिँ सूचनाको हकको चाहिँ प्रवर्धन गर्न, प्रचलन गर्नको लागि चाहिँ एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने निकाय भएको हिसाबले राष्ट्रिय सूचना आयोगकै उद्देश्यहरू परिपूर्ति गर्नको लागि र एउटा समग्र राष्ट्रले लिएको, संविधानले लिएको उद्देश्य परिपूर्ति गर्नको लागि हामीले चाहिँ मिलेर काम गर्नुपर्ने र त्यसमा आम सञ्चारकर्मी अनि सूचना अभियन्ताहरू जो यो क्षेत्रमा चाहिँ क्रियाशील हुनुहुन्छ उहाँहरूको अझ बढी महत्त्वपूर्ण भूमिका चाहिँ रहेको छ। त्यसकारण राष्ट्रिय सूचना आयोग र यो चाहिँ सञ्चारकर्मी, सूचना अभियन्ता उहाँहरू चाहिँ एकअर्कामा अलिकति बढी चाहिँ इन्टरेक्टिभ हुन जरुरी देख्छु। र हामीले सूचना माग गरेका हाम्रा चाहिँ उद्देश्यहरू, यसले यसको प्रयोगको कुराहरू, यसले समग्र एउटा चाहिँ सही दिशातर्फ सार्वजनिक निकायलाई चाहिँ डोर्याउनको लागि यसले चाहिँ दिने दबाब, यसले दिने उसलाई चाहिँ जुन बाटो हुन्छ त्यसमा सघाउ पुर्याउने ढङ्गले काम गर्नुपर्छ। यताकता केही कुराहरूमा अलिकति त्यस्तो खालको चाहिँ अनुभूत गरेर हामीले चाहिँ होइन यो चाहिँ कम्तीमा अहिले मासिक रूपमा चाहिँ अन्तर्क्रिया गरौँ, छलफल गरौँ र हामीले सूचना अभियन्ताहरू, सञ्चारकर्मीहरूलाई पनि सूचना यसरी माग गर्नुहोस्, यो गर्दाखेरि चाहिँ बेटर हुन्छ, यसरी यसले पारदर्शिता कायम गर्न सक्छ भन्ने ढङ्गले हामीले पनि उहाँहरूलाई केही बुझाउनु पर्ने पनि छन् भने उहाँहरूका अप्ठ्याराहरू, उहाँहरूले मागेका विषयहरूलाई पनि हामीले चाहिँ बुझेर यसलाई चाहिँ एउटा, किनभने हाम्रो उद्देश्य एउटै हो, एउटै अब्जेक्टिभ एचिभ गर्नको लागि हामी काम गरिरहेछौँ भने यसमा चाहिँ त्यो खालको अवस्था आउनुहुन्न। त्यस कारण के भने जति पनि छ सूचना माग्नु भन्ने कुरो त्यति सजिलो कुरा पनि होइन। जस्तो हामीले नै व्हिसल ब्लोअर प्रोटेक्सन सम्बन्धी एउटा चाहिँ कानुनमा व्यवस्था चाहिँ यही सूचनाको हक सम्बन्धी ऐन 2064 मा एउटा दफा गरिएको छ। त्यसमा त अझ सूचना माग्ने होइन, सूचना दिने कुराहरू छ। जस्तो कुनै पनि सार्वजनिक निकाय, जस्तो प्रिज्मा टेलिभिजनभित्र कुनै अनियमितता भयो भने यहीँको कर्मचारीले चाहिँ त्यो कुन निकायले त्यसलाई चाहिँ कारवाही गर्ने हो, हेर्ने हो, त्यहाँ सूचना दिनुपर्छ र त्यो दिने मान्छेको प्रोटेक्सन चाहिँ राष्ट्रिय सूचना आयोगले चाहिँ गर्छ भनेर राखिया छ। त्यस मानेमा के हो भने एउटा संवेदनशील विषय हो सूचना माग्ने भनेको कुरा। भोलि यसले चाहिँ ठुलो चाहिँ एउटा चेन्ज ल्याउने कामहरू गरिरहेछ होइन। अब सुशासनको लागि, विकासको लागि, गलत कामहरू रोक्नको लागि थुप्रै उदाहरणहरू, एक्जाम्पल हामीसँग पनि छन्, यहाँहरूसँग पनि छ। त्यसकारण के हो भने यसलाई चाहिँ सामान्य ढङ्गले लिनु चाहिँ हुन्न, अलिकति यसलाई चाहिँ संवेदनशील ढङ्गले मागिएका सूचनाहरूलाई विश्लेषण गर्ने, सार्वजनिक निकायको चाहिँ काम कर्तव्य अधिकार, उसको दायित्व के हो, त्यो विषयलाई पनि विश्लेषण गरेर चाहिँ समयमै एउटा छिटो सूचना उपलब्ध गराउन के गर्न सकिन्छ भनेर हामीले चाहिँ जुन अनलाइन प्रणाली विकास गरेका छौँ, त्यसबाट सूचना माग्ने समयको बचत हुने, सूचना माग्ने लागतको बचत हुने। हिजो एउटा सूचना माग्दाखेरि सबै म्यानुअल माग्दाखेरि चाहिँ सूचना मागकर्ताको 1 घन्टा 2 घन्टा समय लाग्थ्यो भने अब चाहिँ 5-10 मिनटमा सबै त्यहाँ फर्मेट हुन्छ, आफूले के मागेको त्यो मात्रै गरेर अटोमेटिक त्यो चाहिँ सार्वजनिक निकायमा पुग्ने गरी हामीले चाहिँ सङ्घीय मन्त्रालय, संवैधानिक आयोग, विभागहरूबाट सुरु गरिसकेका छौँ। हाम्रो चाहिँ राष्ट्रिय सूचना आयोगको वेबसाइटबाट पनि त्यसमा प्रवेश गर्न पाइन्छ अथवा त्यसको छुट्टै चाहिँ वेबसाइट एड्रेसबाट पनि हामी चाहिँ इन्टरनेट मार्फत इन्ट्री गर्न सक्छौँ र त्यहाँ सूचना मागकर्ताले आफ्नो चाहिँ युजर आइडी पासवर्ड आफै बनाएर आफै भेरिफाई गर्न सक्छ। त्यस पछाडि उसले चाहिँ त्यहाँ जोडिएका सार्वजनिक निकायमा के विषयको सूचना माग्ने, त्यहाँ फर्मेट सबै अब अहिले चाहिँ अनुसूचीमा दिएका फर्मेटहरू आफू टाइप गर्न परेन, फिल इन the blanks गरे पुग्ने किसिमले र यो सूचना चाहियो भने 3 लाइन चाहिँ त्यहाँ टाइप गर्न पाउने दिन्छ, त्यो सेन्ड गरेपछि त्यहाँ पुग्छ र त्यो अभिलेख चाहिँ राष्ट्रिय सूचना आयोगको सिस्टममा पनि पुग्छ र हामीले पनि हेर्न सक्छौँ कि यो निकायमा फलानुले यो सूचना माग गर्नुभएको छ, पछि त्यो सूचना चाहिँ कस्तो खालको 24 घन्टाभित्र दिनुपर्ने हो अथवा 15 दिनभित्र दिनुपर्ने हो, दियो कि दिएन, त्यस पछाडि 7 दिनभित्र कार्यालय प्रमुखकोमा उजुरी गर्ने व्यवस्था छ, उजुरी भयो कि भएन, उजुरी गरेपछि कार्यालय प्रमुखले सूचना उपलब्ध गराउनु भनेर आदेश दियो कि दिएन, 7 दिन बितिसकेपछि 35 दिनभित्र राष्ट्रिय सूचना आयोगमा पुनरावेदन आउनु पाउने व्यवस्था छ, आयो कि आएन, यी कुराहरू अब हामी सिस्टमबाट मोनिटर गरेर त्यसमा चाहिँ तत्त उसको चाहिँ डेटा एनालाइसिस गरेर कहिलेकाहीँ के हुन्छ भने सूचना माग गर्ने त्यतिकै छोडिदिने, तर विषय एकदम संवेदनशील छ होइन, त्यस्ता अवस्था पनि आउन सक्छ र त्यो डेटाहरू पनि हामी अहिले चाहिँ जस्तो आज बिहानदेखि बेलुकासम्म नेपालभरिमा कति सूचना मागिएछ त, 1000 2000 कति हो त, अथवा एक वर्षमा अथवा एक महिनामा कति सूचना मागियो, कति सूचना सरकारले प्रवाह गर्यो, हामी त्यो भन्न सक्ने अवस्थामा यो प्रणालीलाई पूर्ण कार्यान्वयन गरेपछि पुग्न सक्छौँ। त्यसकारण मलाई के लाग्छ भने अब हामी चाहिँ अब त्यहाँ हाम्रो प्लान चाहिँ कम्तीमा पनि सञ्चारकर्मी सूचना अभियन्तासँग हामी एक एक महिनामा चाहिँ बस्ने, छलफल गर्ने, कसैको केही प्रब्लम पऱ्यो भने हामीले त्यो तत्काल गर्छौँ र अभिलेख प्रणालीमा पनि हामीले अहिले सुधार गरिसकेका छौँ। कम्तीमा पनि उसले चाहिँ अहिले इमेलबाट सूचना माग गरेर अथवा पुनरावेदन पठाइरहनु भएको छ, त्यो चाहिँ दर्ता भएको अथवा यो कारणले प्रक्रिया नपुगेको दर्ता भएन भनेर जानकारी पठाउने प्रणाली हामीले सुरुवात गरिसकेका छौँ। पहिला त्यो नभएको हुनाले पनि मेरो चाहिँ दर्ता भयो कि भएन, कहिले कारवाही हुन्छ, अलिकति त्यहाँनिर रहेछ। अब थुप्रै कुरोहरू हामी चाहिँ सुधार गरेर चाहिँ गएका छौँ र सुधार भन्ने कुरा निरन्तर चलिरहन्छ। हामीबिच सहकार्य हुन जरुरी छ र एउटा सूचना आयोग र यो चाहिँ अभियन्ता सञ्चारकर्मी बिच चाहिँ एउटा नङ र मासुको जस्तो सम्बन्ध, हाम्रो उद्देश्य एउटै हो। त्यसकारण त्यो उद्देश्य सही ढङ्गले प्राप्त गर्नको लागि हाम्रो चाहिँ सामूहिक प्रयत्न चाहिँ जरुरी छ भन्ने लाग्छ।
हजुर, अब यो सूचना व्यवस्थित गर्ने कुराहरूमा पनि पछिल्लो चरणमा राष्ट्रिय सूचना आयोग व्यवस्थित भएर गइरहेको छ भन्नुभयो यहाँले। त्यो सूचना अभियन्ताहरूले पनि अनुभूति गर्न पाउन् र अब यो यति महत्त्वपूर्ण कानुनका रूपमा रहेको छ यो कानुन, र व्यवस्थापन गर्ने कुरामा मात्रै अलिकति क्रियाशीलता देखियो भने यसले माइलेज पाउँछ भन्ने हो। र यसको मुख्य पाटो भनेको सूचना माग्नै नपर्ने स्थिति भनेको त स्वतः प्रकाशन हो।
डेफिनेटली।
स्वप्रकाशन अथवा स्वतः प्रकाशन यसलाई प्रायोरिटीभित्र पार्नका लागि पटक पटक निर्देशन जारी गरेर व्यवस्थित गर्ने कुरामा आयोगको भूमिका अहिलेसम्म कस्तो रह्यो?
अनि त्यसमा सकारात्मक र सुधारात्मक नै छ, तर यद्यपि हामीले के हो भने निकायगत रूपमा चाहिँ त्यो निकायको आफ्नै छुट्टै प्रकृतिका चाहिँ कार्यशैलीहरू, उसका चाहिँ कार्यविवरणहरू, उसका चाहिँ उद्देश्यहरू रहने भएको हुनाले अहिले एउटा कमन छ। अब अलिकति हामीले चाहिँ क्षेत्रगत रूपमा पनि केही थप विवरणहरू चाहिँ स्वप्रकाशन गर्नुपर्ने, विवरण थप गर्दै लानुपर्छ कि भन्ने सोचमा अलिकति हामीले काम गरिरहेछौँ। त्यो भयो भने किन सूचना माग्नुपर्ने अवस्था सकेसम्म कम आओस्, त्यहीँबाटै सबै खालका महत्त्वपूर्ण यो खालका सूचनाहरू होइन, महत्त्वपूर्ण निर्णयहरू, यो टाइपका निर्णयहरूको विषयमा चाहिँ जानकारी गराउने भन्ने कुराहरू पनि हामीले त्यहाँ थप्नुपर्छ भनेर हामी चाहिँ गइरहेछौँ। र यो स्वप्रकाशनलाई अझ चाँडो गर्न पनि जरुरी छ कि 3-3 महिना भनेका छौँ, यसलाई हामी घटाएर 2-2 महिना अथवा हरेक मासिक विवरण हरेक सार्वजनिक निकायले तयार गर्नुपर्छ। त्यो सँगसँगै अब त अहिले सबै अनलाइन सिस्टम भएको हुनाले त्यो चाहिँ मासिक प्रगतिमै यो कुराहरू चाहिँ एट्याचमेन्ट गरेर त्यसलाई चाहिँ क्लिक गरे पुग्ने अवस्था छ होइन।
त्यो त राज्यको संयन्त्रलाई सहज बनोस् भनेर 3-3 महिनामा रिपोर्ट पनि बनाइन्छ, त्रैमासिक रिपोर्ट, त्यसैलाई चाहिँ यतातिर देऊ भन्ने खालको सोचिएको हो।
त्यसका गरेको
तर अब टेक्नोलोजीको विकास भएको छ, सबै कुरा भएको छ, अब त अलि छिटो गर्नुपर्छ कि।
त्यही भएर अब महिना महिनामै जाने हो कि भनेर हामीले चाहिँ यसमा छलफल गरिरहेछौँ होइन। त्यसकारण के हो भने सूचना समयमा प्राप्त गर्यो भने मात्रै त्यसको महत्त्व रहन्छ। त्यसको प्रयोजन सकिसकेपछि ढिलो प्राप्त गरेको सूचनाले चाहिँ काम गर्दैन। र यसको अर्को एउटा चाहिँ हिडन पाटो के हो भने राइट टु इन्फर्मेसनले चाहिँ वास्तवमा एउटा कसैको पनि ह्युमन राइट्समा यसले चाहिँ इन्क्रोच नगरोस्, होइन, उसले चाहिँ सूचना चाहिँ पाउनु पर्यो। र त्यहाँ जहाँ सार्वजनिक चाहिँ रिसोर्सहरू चाहिँ प्रयोग भएको हुन्छ त्यहाँ चाहिँ जनताको चाहिँ निगरानी हुनुपर्छ। सार्वजनिक खर्च भएको विषय त्यसमा उसले जानकारी प्राप्त गर्नु पर्यो, होइन। कुनै एउटा विद्यालयमा चाहिँ कतिजना टिचर भर्ना गरिएको छ, तिनीहरूले पढाउँछन् कि पढाउँदैनन्, पढाएका छन् कि छैनन्, कति पढाए, विद्यार्थी कति उत्तीर्ण भए भएनन् भन्ने कुरो त सरोकारको विषय हुन्छ। कतिपय त्यसमा चाहिँ नदिने, इभन कतिपय पालिकाहरूमा उपप्रमुखलाई चाहिँ बजेट कार्यक्रम सम्बन्धी जानकारी नै नदिने अनि यहाँ सूचना माग गरेर पठाउने त्यस्तो अवस्था पनि देखिन्छ। त्यसकारण यो के भने अहिले तिनै तहमा, सङ्घीय सरकारको तहमा, प्रादेशिक सरकारको तहमा र स्थानीय सरकारको तहमा पनि यो चाहिँ सूचनाको हक सम्बन्धी चाहिँ कार्यक्रमहरू तय गरेर लानुपर्छ भनेर यो चाहिँ अन्तर सरकारी यो चाहिँ खास गरी सूचना सम्बन्धी जुन समन्वय समिति छ सञ्चार मन्त्रीज्यूको अध्यक्षतामा, त्यसबाट चाहिँ निर्णय गरेर चाहिँ वर्षभरि नै यो चाहिँ सङ्घले, प्रदेशले र स्थानीय तहले पनि सूचनाको हक प्रवर्धनको लागि, यसको प्रचलनको कार्यान्वयनको लागि कामहरू गर्ने, प्रोग्रामहरू गर्ने भनेर निर्णय गरेर हामीले सबैतिर पठाएका छौँ। र यही भदौ 3 गते हामी चाहिँ राष्ट्रिय सूचना दिवस चाहिँ मनाउँदैछौँ। र राष्ट्रिय सूचना दिवस चाहिँ अहिले चाहिँ पहिलोचोटि होला सङ्घ, प्रदेश र स्थानीय सरकार सबैले एकै दिन एकैचोटि मनाउने र विविध कार्यक्रम गरेर मनाउने, अन्तर्क्रिया, छलफल अथवा के के हुनसक्छ प्रबन्धन, त्यहाँ सूचना अधिकारीहरूलाई चाहिँ ओरिएन्टेसन गर्ने, सूचना अभियन्ताहरू, सञ्चारकर्मीहरूलाई भेला गरेर यो सम्बन्धमा छलफल अन्तर्क्रिया गर्ने, त्यहाँको चाहिँ सूचनाको अवस्था कस्तो छ, कति पारदर्शी छ, सुशासन छ कि छैन, मूल उद्देश्य त त्यो हो, जनताले समयमा सेवा प्राप्त गरेका छन् कि छैनन्, सेवा प्रभावकारी छ कि छैन, त्यहाँ भ्रष्टाचार न्यूनीकरण भएको छ कि छैन, के छ भनेर हामीले चाहिँ त्यसमा छलफल गर्ने र सुधारको लागि चाहिँ तत्त सार्वजनिक निकायहरूलाई चाहिँ दबाब सिर्जना गर्छ त्यसले। त्यो हिसाबले एउटा राष्ट्रिय अभियानको रूपमा हामी चाहिँ अगाडि बढ्ने भनेर निर्णय भएको छ। त्यसमा प्रमुख सूचना आयुक्तजीकै संयोजकत्व अध्यक्षतामा मूल समारोह समिति चाहिँ बनिएको छ, त्यसको हामी बैठक पनि गर्दैछौँ। र एउटा अभियानको रूपमा यो किन निरन्तर यसमा चाहिँ लागिराख्नुपर्ने, यो चाहिँ सूचनाको हकलाई चाहिँ कार्यान्वयन गर्नको लागि, प्रचलन गर्नको लागि, प्रवर्धन गर्नको लागि अभियानको रूपमा चाहिँ जान जरुरी छ। र यसमा खास गरी सञ्चार माध्यमको सबभन्दा ठुलो चाहिँ भूमिका छ। यसले सही सूचना समयमै बाहिर ल्याइदिन सक्यो भने यसले चाहिँ सार्वजनिक निकायहरू स्वतः अनुशासित हुने, पारदर्शी हुने, जवाफदेही हुने अवस्था हुन्छ। र अर्को हामीले यसलाई संस्कारको रूपमा पनि विकास गर्न चाहिँ जरुरी छ। हामीले यस्ता कुराहरू सबै गरेका निर्णयहरू हामीले चाहिँ पब्लिस गर्नुपर्छ भन्ने हामीले संस्कार स्थापित गर्न सक्यौँ भने त्यहाँ चाहिँ सूचना लुकाउने भन्ने कुरा चाहिँ हुँदैन। यदि तपाईँका महत्त्वपूर्ण राष्ट्रिय अथवा त्यो चाहिँ सम्बन्धसँग सम्बन्धित, अब भनौँ न सार्वभौम सत्ता अखण्डतासँग सम्बन्धित, अब सुरक्षासँग सम्बन्धित कुराहरू त्यो केही चाहिँ अब प्रोटेक्टेड होलान्, होइन, र व्यक्तिका प्राइभेसीका, आर्थिक, उसका सामाजिक, व्यक्तिगत जीवनका डेटाहरू सुरक्षित हुने कुराहरू हुन्छ। डेटा प्रोटेक्सनको क्षेत्रमा पनि हामीले सँगसँगै काम गर्नुपर्नेछ। तर समग्र के हो भने हामीले चाहिँ सुशासनमा चाहिँ यसको सबभन्दा बढी महत्त्वपूर्ण चाहिँ भूमिका छ। र अहिले पनि हामी चाहिँ आरटिआईमा साउथ एसियामा पनि हामी निकै अगाडि नै छौँ यद्यपि, होइन, हामीले धेरै कुरा धेरै कामहरू गर्न बाँकी छ, तर पनि हामी चाहिँ अरूको तुलनामा हाम्रो चाहिँ सार्वजनिक निकायहरू, समग्र सरकार मोर ट्रान्सप्यारेन्ट छ। क्याबिनेटले गरेका डिसिजनहरू पनि एउटा म्याच्योर भएपछि त्यो चाहिँ सार्वजनिकरण गर्ने चाहिँ हाम्रो अभ्यास छ। त्यसकारण अरू सार्वजनिक निकायले पनि 3-3 महिनाको छ, 3 महिनालाई हामी घटाएर चाहिँ ल्याउने भन्ने प्रयत्न पनि गरिरहेछौँ। त्यसकारण त्यस्तो नराम्रो अवस्था होइन, तर हामीले अपेक्षा गरे अनुसार चाहिँ अझ सुधार गर्दै लानुपर्ने आवश्यकता चाहिँ रहेको छ।
हजुर, अब राष्ट्रिय सूचना आयोगबाट हुने गतिविधिहरू र जुन सूचना मागकर्तालाई सचेत गराउने कुरा, तल्लो तहका जनताले सूचना पाउनेका लागि हामी खास गरी सरकार, राष्ट्रिय सूचना आयोग र नागरिक समाज, सञ्चार क्षेत्र यो कसरी अगाडि जान सकिन्छ अथवा यसलाई सबै मिलेर कसरी जानुपर्छ भन्ने लाग्छ यहाँलाई?
यस्तो
कसले कसले कस कसको भूमिका के हुन्छ भन्ने लाग्छ?
अनि यसमा अब खास गरी नागरिक समाज, अब एनजिओ अथवा सञ्चारकर्मी भूमिका असाध्यै महत्त्वपूर्ण छ। किनभने यो चाहिँ जहिले पनि सरकारमाथि चाहिँ खबरदारी गर्ने र यो शक्ति सन्तुलन र नियन्त्रणको सिद्धान्तले पनि के भन्छ भने जहाँ पनि सरकारले चाहिँ व्यक्तिका अधिकारहरूलाई इन्क्रोच गर्छ त्यसलाई चाहिँ रोक्नको लागि चाहिँ यस्ता खालका निकायहरू र खास गरी न्यायिक निकायहरू होइन, हाम्रोमा सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालतहरू छन् होइन, न्यायिक जुडिसियरी छ। सँगसँगै अरू चाहिँ यस्ता चाहिँ राष्ट्रिय सूचना आयोग अथवा संवैधानिक निकायहरू छन् र अर्कोतिर नागरिक समाज छ। नागरिक समाज भनेको बृहत हो र यसले चाहिँ त्यो सरकारले चाहिँ व्यक्तिको अधिकारलाई चाहिँ कटौती गर्छ होइन, सूचना नदिएर कटौती गर्छ अथवा अरू कुराले भनेर त्यसलाई चाहिँ मोर पारदर्शी बनाउनको लागि यी व्यवस्थाहरू गरिरहेको छ। त्यसकारण के भने र सरकारको पनि उद्देश्य के चाहिँ रहनुपर्छ भने मोर ट्रान्सप्यारेन्ट सरकार, ओपन सरकार होइन। हामीले यसमा हामी जुन रेजिममा छौँ यो रेजिमले भन्ने त मोर ट्रान्सप्यारेन्ट गभर्मेन्ट होइन, lean and thin government, more accountable government, more transparent government होइन, र एउटा गुड गभर्नेन्स प्राप्त गर्ने सरकार पनि त्यतैतिर परिचालित नै छ। र त्यो सँगसँगै त्यसलाई चाहिँ प्राप्ति गर्नको लागि चाहिँ राष्ट्रिय सूचना आयोग होइन, अब सिभिल सोसाइटी, एनजिओहरू, सञ्चारकर्मी लगायत सूचना अभियन्ताहरूले चाहिँ सदैव खबरदारी चाहिँ गरिराख्नुपर्ने चाहिँ हुन्छ। र यसमा हामी काम गर्ने निकाय संस्थाहरू चाहिँ एउटा एकीकृत रूपमा चाहिँ अलिकति एक अर्कामा अलिक बढी चाहिँ पार्टिसिपेटिभ भएर जान चाहिँ आवश्यक छ। आफ्नो चाहिँ त्यसमा आइडिया, नलेज र इन्फर्मेसन सेयरिङ, किनभने सूचना त्यहीँभित्रै प्रवाह चाहिँ हामीले सही ढङ्गले गर्न सकेनौँ भने पनि कहिलेकाहीँ चाहिँ त्यसले चाहिँ कन्फ्लिक्ट जस्तो आफ्नो आफ्नो खालको चाहिँ एउटा ओपिनियन बनाउने खालको अवस्था सिर्जना हुन्छ। त्यसकारण हामी एकअर्काबिच चाहिँ मोर इन्टरेक्टिभ हुन जरुरी छ, मोर पार्टिसिपेटिभ हुन जरुरी छ।
हजुर, जस्तो यो सार्वजनिक निकायका सूचना अधिकारीहरू, कार्यालय प्रमुख, विशेष गरी त्यो आयोगका पदाधिकारीले भनेको कुराभन्दा पनि मन्त्रालयको सचिवले, आयोगको सचिवले भनिदियो भने अलिकति मोर पोजिटिभ हुने खालको स्थिति हामी कहाँ अहिले पनि छ। अहिले पनि सूचनाको हकको बारेमा सूचना अधिकारीलाई नै थाहा छैन। यद्यपि सूचनाको हक सम्बन्धी कानुन थोरै भए पनि पढेर जाँच दिएको र लोकसेवा पास गरेका हुन्छ, तैपनि त्यो सूचनाको हक प्रयोग गरेर सूचना दिने कुरामा फेरि पनि त्यो खालको आनाकानी गरेको स्थिति हो। र यो कार्यक्रमहरू अधिकांश यो सूचना यात्रा धेरैले हेरिरहनु भएको छैन, लाखौँ श्रोताहरूले हेरिरहनु भएको छ। यो सवालमा सूचना अधिकारी र कार्यालय प्रमुखहरूलाई राष्ट्रिय सूचना आयोगको सचिवको हैसियतले उहाँहरूलाई यो कानुन कार्यान्वयनका लागि के भन्न चाहनुहुन्छ?
अनि यस्तो छ, उहाँहरूको भूमिका असाध्यै महत्त्वपूर्ण छ सार्वजनिक निकायको कार्यालय प्रमुख सूचना अधिकारीको। र उहाँहरूलाई कतिपय अवस्थामा असजिलो पनि छ, किनभने यो चाहिँ उहाँहरूको आफ्नो छुट्टै जिम्मेवारी पनि छ, सूचना अधिकारीको रूपमा पनि छुट्टै काम गर्नुपर्ने अवस्था छ। र कतिपय अवस्थामा सूचना दिँदाखेरि बिग्रिने हो कि भोलि सूचना दिँदाखेरि मेरो वृत्ति विकासमा चाहिँ असजिलो पर्ने हो कि भन्ने लगायतका त्रासहरू पनि रहेको पाइन्छ। तर त्यो होइन, त्यो सार्वजनिक निकायमा भएका निर्णयहरूको जानकारी दिँदाखेरि सूचना अधिकारी कहिले पनि उसले चाहिँ आफ्नो वृत्ति विकास उसमा अप्ठ्यारो पर्दैन, त्यसको लागि रिमिटिजको व्यवस्थाहरू पनि गरिरहेछ। र सँगसँगै कहिलेकाहीँ चाहिँ विषयवस्तुको चाहिँ जानकारी नहुँदाखेरि पनि समस्या हुने, जस्तो अस्ति मात्रै एउटा केसमा चाहिँ 30-32वटा चाहिँ पुनरावेदन परिरहेको एउटा निकायको इस्यु थियो, अनि मैले आफैले बोलाएर चाहिँ तपाईँहरूको अवस्था यो हो, त्यसमा तपाईँले चाहिँ यसरी सूचना दिनुहोस्, यो कुरा तपाईँले दिन मिल्छ, यो कुरा तपाईँले माग्नुहोस् भनेर दुइटै पक्षबिच राखेर छलफल गराएपछि सहमति भएर उहाँले सूचना उपलब्ध गराउनु भयो र दुइटै पक्ष सन्तुष्ट भयो। कहिलेकाहीँ यो चाहिँ अन्डरस्ट्यान्डिङ नभएर त्यसको सही ढङ्गले चाहिँ बुझ्न नसकेर त्यसको के हुन्छ कन्सिक्वेन्सेस भन्ने बुझ्न नसकेर पनि समस्या हुँदो रहेछ। त्यसकारण सकेसम्म हामी चाहिँ सूचना अधिकारीहरूलाई र कार्यालय प्रमुखलाई के आग्रह गर्न चाहन्छौँ भने वास्तवमा यो चाहिँ संविधानमा भएको व्यवस्था, कानुनमा भएको व्यवस्था, नियममा भएको व्यवस्था कार्यान्वयन गर्ने जिम्मा तपाईँ हामीको हो। त्यसकारण यो चाहिँ त्यत्तिकै संविधानमा व्यवस्था गरिया होइन, कानुनमा व्यवस्था गरिया होइन। त्यसकारण यसको कार्यान्वयनमा चाहिँ हामी सबैको साथ र सहयोग चाहिन्छ। त्यसले त्यो संस्थाको पनि मर्यादा चाहिँ बढाउँछ, जुन सार्वजनिक निकायको पनि मर्यादा बढाउँछ, त्यसको चाहिँ जनताप्रतिको विश्वास आर्जन थप वृद्धि हुँदै जान्छ। र एउटा यो ब्रिजिङ गर्ने, जनता र त्यो सार्वजनिक निकायबिच ब्रिजिङ गर्ने एउटा चाहिँ आरटिआई, राइट टु इन्फर्मेसन एउटा ब्रिज हो, पुल हो। यदि हामीले समयमै सही सूचनाहरू पारदर्शी उपलब्ध गरायौँ भने हामीप्रतिको जनताको विश्वास, त्यो सार्वजनिक निकायप्रतिको जनताको विश्वास चाहिँ वृद्धि भएर जान्छ। त्यो नै हामीले खोजेको विषय हो, न कि यो चाहिँ त्यो नकारात्मक धारणा विकास भएर जाओस्। त्यसकारण हामी सबै खुलस्त भयौँ भने त ठिक छ त, होइन? उनीहरूले पनि स्वीकार गर्छन्, यसो भएको छ, यो गरेको छ, यो ठिक गरेको छ। यताकता काम गर्दा कमी कमजोरी भयो भने सुधार गरेर जाने हो। पर्फेक्सन त कसैमा पनि हुँदैन, त्यो रियलाइजेसन चाहिँ हामी सबैले गर्नुपर्छ, होइन? कोही एउटा व्यक्तिलाई सूचना माग गर्ने मान्छेलाई पनि कुनै जिम्मेवारी दियो भने काम गर्दा गल्ती गर्न सक्छ, तर उसले रियलाइज गर्नु पऱ्यो, सुधार गरेर जानु पऱ्यो। त्यसकारण यसमा उहाँहरूको चाहिँ क्षमता विकासको लागि, ट्रेनिङको लागि, ओरिएन्टेसनको लागि पनि हामीले काम गरिरहेका छौँ, तर त्यो पर्याप्त छैन र सम्बन्धित सार्वजनिक निकायले पनि यसमा अलिकति चासो दिने गऱ्यो भने सो अध्ययनबाट पनि धेरै कुराहरू यहाँले भने जस्तो लोकसेवा पास गर्दाखेरि साथीहरू, अफिसरहरू त्यो चाहिँ आरटिआई कोर्समा पढेर आउनुहुन्छ, सूचना दिनुपर्छ, व्यापक रूपमा उहाँहरूले चाहिँ लेख्नुहुन्छ। कतिपय अवस्थामा हामीले कपी चेक गर्दाखेरि पनि आरटिआईको बारेमा, सुशासनको बारेमा, पारदर्शिताको बारेमा, होइन, अब इन्टेग्रिटीको बारेमा, करप्सन कन्ट्रोलको बारेमा कति राम्रोसँग लेखिया हुन्छ, त्यो चिज चाहिँ कार्यान्वयन चाहिँ गर्नु पर्यो। त्यही आग्रह गर्छु र यहाँले ढुक्क भएर सूचनाको हकको चाहिँ संरक्षण, सम्वर्धन, प्रवर्धन र प्रचलनमा चाहिँ यहाँहरूको भूमिका चाहिँ रहन्छ। त्यसलाई चाहिँ पारदर्शी ढङ्गले मागेको सूचना चाहिँ समयमा उपलब्ध गराउने र इभन हामीले त के भने लेख्न पढ्न नजान्ने मान्छे पनि आएर सूचना माग्नु भने त्यसलाई लिपिबद्ध गरेर लेखेर निवेदन आफैले बनाइदिएर सूचना दिनुपर्ने दायित्व समेत सार्वजनिक निकायका सूचना अधिकारीको रहेको छ। त्यसकारण हामीले जति पनि काम गर्छौँ जनताको लागि गर्छौँ, राष्ट्रको लागि गर्छौँ र हामी तिनै जनताले तिरेको करबाट हाम्रो जीवन निर्वाह चल्छ। हामीले प्राप्त गर्ने तलब भत्ता जनताले तिरेको करबाट प्राप्त हुन्छ भन्ने कुरा हामीले सदैव स्मरण गऱ्यौँ भने यसमा समस्या आउँदैन।
हजुर, हामी कुराकानीको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै अब देशभरि छरिएका अभियानकर्तालाई राष्ट्रिय सूचना आयोगसँग सहकार्य गरेर जाने कुरामा, यो निर्धक्क सूचना माग्ने कुरामा यहाँले सम्बोधन गरिदिनुहुन्छ कि?
अनि एकदमै मैले अघि पनि धेरै कुरा भनिसकेँ। वास्तवमा यो चाहिँ हामीले जुन सूचना अभियन्ताहरू हुनुहुन्छ उहाँहरूले वास्तवमा हामीले गर्नुपर्ने काम उहाँहरूले गरिराख्नु भएको छ, होइन। त्यसकारण उहाँहरू चाहिँ बधाईको पात्र हुनुहुन्छ, उहाँहरूले असाध्यै मेहनत गर्नुभएको छ। त्यसकारण के हो भने हामी चाहिँ बढीभन्दा बढी भरपर्दो सूचना समयमै कसरी त्यसलाई सार्वजनिकरण गर्ने, अथवा कोही मर्का परेको व्यक्ति छ भने उसले तत्काल त्यो सार्वजनिक निकायबाट सूचना प्राप्त गरेर उसले चाहिँ न्याय निरूपणको न्याय प्राप्त गर्ने बाटोमा उसलाई कसरी अगाडि बढाउने, होइन। जस्तो अब कुनै स्कलरसिप पाउँछ भन्ने कुरो चाहिँ जस्तो एकजना डाक्टर रामजी राम भन्ने एउटा एक्जाम्पल पनि आएछ, उसलाई थाहा थिएन अरे, प्लस उसले चाहिँ एससी गरे, +2 गरे, होइन, तर त्यो स्कलरसिपमा म चाहिँ डाक्टर हुन पाउँछु भन्ने चाहिँ थाहा थिएन। पछि त्यो सूचना उपलब्ध भएपछि त्यसमा एप्लाई गरेर भन्नु, पछि फेरि अरू फी तिर्नुपर्छ भन्ने कुरा आयो, त्यो तिर्नुपर्छै पर्दैन भन्ने कुरा पनि थाहा थिएन। पछि यो चाहिँ तिर्नु पर्दैन भन्ने सूचना लिएर उहाँले चाहिँ अहिले काम गरिराख्नु भएको छ, डाक्टर त्यो एरियाबाट डाक्टर हुनुभयो। भन्नाले के भने सानो उदाहरण, सूचना समयमा हामीले उपलब्ध गराउन सक्यौँ भने त्यो व्यक्तिको, त्यो समाजको, त्यो परिवारको जीवन र मुहार फेरिन्छ, त्यसले समग्र राष्ट्रको विकास र समृद्धिमा चाहिँ योगदान पुर्याउँछ। त्यसकारण हामीले सूचना माग्ने, सूचना प्रयोग गर्ने, गराउने, एउटा त सार्वजनिक हितका सूचना हुन्छन् भने अर्को चाहिँ व्यक्तिगत सरोकारका सूचना हुन्छन् र त्यत्तिकै महत्त्वपूर्ण छ है व्यक्तिगत सरोकारका विषय पनि। त्यो चाहिँ हामीले त्यसलाई चाहिँ कम आङ्कलन गर्न हुँदैन, किनभने एउटा व्यक्ति सूचनाको कारणले भोलि ठुलो एउटा चाहिँ राष्ट्रको एउटा राम्रो व्यक्तित्व हुने र उसले राष्ट्रको लागि योगदान गर्न सक्ने अवस्थामा पुग्छ भने सूचनाको अभावले गर्दा ऊ त्यहीँ नै बिलाएर जाने अवस्था हुन्छ। त्यसकारण अभियन्ता साथीहरूले चाहिँ एकदमै यसमा संवेदनशील भएर चाहिँ काम गरिराख्नु भएको छ, गरिदिनुहोस् भन्ने आग्रह गर्छौँ। र हामी राष्ट्रिय सूचना आयोगको तर्फबाट पनि हामी चाहिँ यसमा चाहिँ थप यहाँहरूसँग चाहिँ छलफल अन्तर्क्रिया गर्ने, कसरी यसलाई चाहिँ बढीभन्दा बढी चाहिँ फलदायी बनाउने भन्ने सोचमै छौँ। र हामी यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने यसमा यहाँहरूको सहभागिता सदैव अपेक्षित छ, यहाँहरूको सुझाव हामी सदैव चाहिँ स्वीकार गर्छौँ र हामी अनलाइन प्रणालीमा गएका छौँ। त्यो अनलाइन प्रणालीको प्रयोग चाहिँ यहाँहरूले चाहिँ सुरुवात गरिदिनुहोस्, त्यसबाट सिक्नुहोस्, प्र्याक्टिस गर्नु र हामी भोलि गएर चाहिँ घरमा बसी बसी सबै सूचना लिन सक्ने र एउटा अभियन्ताले मैले कति सूचना मागेँ भने सूचना अभियन्ताको पनि एकाउन्ट्स त्यहाँ बस्ने, छुट्टै अभिलेख राख्नु नपर्ने, छुट्टै एउटा झोला बोकेर हिँड्नु नपर्ने, कागज बोकेर हिँड्नु नपर्ने अवस्था आओस् भनेर हामीले चाहिँ पेपरलेस यो चाहिँ आरटिआई सिस्टम चाहिँ सुरुवात गर्ने प्रयत्न गरेका छौँ। यसको सफलताको लागि यहाँहरूको चाहिँ भूमिका पनि रहन्छ र सँगसँगै त्यो नभएसम्म, त्यो फुल फ्लेजमा कार्यान्वयन नभएसम्म अहिलेकै सिस्टम पनि कन्टिन्यू छ, फेरि त्यो भ्रम नहोस्। अब त्यो चाहिँ अनलाइन सिस्टममा त थोरै कार्यालय मात्रै जोडिँदै गएका छन्, हामी जोड्दै जान्छौँ, दैनिक रूपमा थप्दै जान्छौँ, बाँकी के हुन्छ भन्ने भ्रम नहोस्। अहिले हामी जे गरिरहेका छौँ त्यो पनि कन्टिन्यू गर्छौँ र यो पनि कन्टिन्यू गर्छौँ। त्यसकारण हामी यसरी चाहिँ अगाडि बढौँ र मलाई लाग्छ एउटा पिरियडिकल्ली मेरो सोच चाहिँ कम्तीमा पनि अब यहाँ हामी उपलब्ध भएसम्म महिनाको एक दिन चाहिँ 1-1.5 घन्टा चिया खाएर बसेर अलिकति छलफल गर्ने वातावरण बनाउन प्रयत्न गरिरहेको छु। त्यसको लागि पनि यहाँहरूलाई आग्रह गर्छु।
हस्, आफ्नो अमूल्य समय र विचारका लागि धन्यवाद।
हस् ल, धेरै धेरै धन्यवाद। राष्ट्रिय सूचना आयोगको र खास गरी सूचनाको हक सम्बन्धी विषयमा जानकारी दिने चाहिँ अवसर दिनुभयो। खास गरी उम्मेदजीलाई धेरै धेरै धन्यवाद। प्रिज्मा टेलिभिजन परिवारलाई पनि धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दछु।
हस्, सूचनाको हकको लागि राष्ट्रिय महासङ्घ र प्रिज्मा टेलिभिजनको संयुक्त प्रस्तुति सूचना यात्राबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।